चेक भर्ने तरिका र चेक भर्दा ध्यान दिनुपर्ने बेसिक कुराहरू। मसँग अहिले प्रभु ब्याङ्कको चेक छ, यहाँ देख्न सक्नुहुन्छ। जुनसुकै ब्याङ्कको चेक भए पनि उही सेम तरिकाबाट भर्ने तरिका उही सेम एउटै रहनेछ। त्यसैले यो भिडियो हेर्नुभयो भने जुनसुकै ब्याङ्क भए पनि एउटै तरिकाबाट भर्न सकिनेछ। यहाँ देख्न सक्नुहुनेछ, मसँग प्रभु ब्याङ्कको छ। चेक भर्ने तरिकाको लागि सबैभन्दा पहिला यहाँ माथि हामीले मिति भर्न पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मिति छ। यहाँ मितिमा डेमा डे लेख्न सक्नुहुन्छ, कुन डेट कुन गते हो त्यो गते यहाँ यसरी 19। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ, यहाँ मन्थ भनेको छ अनि इयर, मन्थ Z02 अनि 2081 81 यसरी यहाँ डेट भर्न पर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ pay again this cheque to Shri भनेको छ। यहाँ कसलाई कसको नाममा चेक काट्न चाहनुहुन्छ, कुनै अरू व्यक्तिको लागि अथवा आफ्नै नाममा पनि चेक काट्न सकिनेछ अथवा कुनै कम्पनीलाई पनि चेक काट्न सकिनेछ। त्यसैले मैले एक्जाम्पलको लागि यहाँ तपाईलाई एउटा नाम लेखेर देखाउने छु। यहाँ यसरी यहाँ कसको नाममा चेक काट्न चाहनुहुन्छ यसरी मैले यो एक्जाम्पलको लागि लेखेको हो, सबिना मगर। अनि त्यसपछि यहाँ देख्न सक्नुहुनेछ, यहाँ the sum of भनेको छ, रकम अक्षरमा कति रकम दिनको चेक काट्न चाहनुहुन्छ त्यो रकम यहाँ लेख्न पर्ने हुन्छ। मैले यहाँ लेखेँ अक्षरमा 10,000 ओन्ली, यसरी ओन्ली लेख्नु होला। देख्न सक्नुहुनेछ 10,000 ओन्ली। त्यसपछि यहाँ यो बक्समा अङ्कमा लेख्न पर्ने हुन्छ, यसरी यहाँनिर 10,000 यसरी लेखिसकेपछि यहाँ यसो सलासको यसो ढर्का दिएर सलासको अनि यसरी लामो ढर्का तान्न पर्ने हुन्छ। यहाँनिर यहाँ पछि कुनै अङ्कहरू लेख्न नमिल्ने गरी यहीँदेखि यसरी लामो ढर्का तान्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर यो बक्सभित्र यहाँ जुन तपाईले अकाउन्ट खोल्दा साइन गर्नुभएको थियो त्यही साइन यहाँ दुई ठाउँमा त्यो साइन सेम साइन गर्नुपर्ने हुन्छ। यसरी सेम साइन गर्नुपर्ने हुन्छ। यदि तपाईले कुनै ठाउँमा मिस्टेक गर्नुभयो भने यहाँनिर जहाँ भए पनि यसरी त्यहीँनिर आफ्नो साइन एउटा साइन यहाँ गर्नुभयो भने त्यो त्यति फरक पर्दैन। त्यसपछि यति गरिसकेपछि अब पछाडिपट्टि यहाँनिर दुईवटा सेम सेम साइन गर्न पर्ने हुन्छ यहाँनिर यसरी। त्यसपछि यहाँ आफ्नो यो मोबाइल नम्बर पनि दिनुहोला यसरी। यति गरेपछि यसरी सजिलै चेक काट्न सकिनेछ। जुनसुकै ब्याङ्कको पनि एउटै तरिकाबाट चेक काट्न सकिनेछ। Thank you, धन्यवाद।